महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षमा पुँजीगत खर्चको अवस्था हेर्दा सबैभन्दा कमजोर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय देखिएको छ। यो मन्त्रालयले चालु आर्थिक वर्षको असार 17 सम्म कुल पुँजीगत बजेटको 15% मात्र खर्च गरेको छ। श्रमपछि अर्थ मन्त्रालयको अवस्था पनि नाजुक छ। सबै सरकारी निकायलाई खर्चका लागि ताकेता गर्ने अर्थ मन्त्रालयले यस अवधिमा कुल बजेटको 18%मा खर्च गरेको छ। त्यस्तै यस अवधिमा वन तथा वातावरण मन्त्रालयले 25%, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 31%, खानेपानी मन्त्रालयले 33% र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कुल बजेटको 38% मात्र खर्च गरेका छन्। तथ्याङ्क अनुसार सरकारका 6 मन्त्रालयको पुँजीगत खर्च कुल बजेटको 40% समेत छैन। यस अवधिमा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 42% खर्च गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले 44% र सञ्चार तथा सूचना मन्त्रालयले 46% खर्च गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले समान 48% खर्च गरेका छन्। यसै अवधिमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 57%, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 65% र युवा तथा खेलकुद मन्त्रालयले 71% खर्च गरेका छन्। सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले समान 72% खर्च गरेका छन् भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 77% खर्च गरेका छन्। मन्त्रालयहरूमा सबैभन्दा बढी रक्षा मन्त्रालयले खर्च गरेको छ। यो मन्त्रालयले असार 17 सम्ममा कुल पुँजीगत बजेटको 93% रकम खर्च गरेको छ। तथ्याङ्कले कुनै पनि मन्त्रालयले कुल विनियोजित बजेट खर्च गर्न सक्ने अवस्था नरहेको देखाएको छ। Bureau report, Himalaya television.